यहाँनिर हेर्न सक्नुहुनेछ, मैले चाहिँ मेरो टिकटक आइडीलाई नेपालबाट मोनिटाइज गरेर चाहिँ लाइभ नबसिकन भ्युजबाट इन्कम गरिरहेको छु र मैले चाहिँ 50-60 डलर दुई तिनचोटि झिकी पनि सकेको छु। कसरी हामीले चाहिँ इन्कम गर्न सकिन्छ, कसरी मोनिटाइज गर्ने, प्रोसेसहरू के के रहेको छ, कसरी हाम्रो आइडेन्टिटी भेरिफिकेसन गर्ने, सम्पूर्ण जानकारी यस भिडियोमा बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel। यदि तपाईँ पनि यसरी तपाईँले चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ नेपालबाट आफ्नो टिकटक आइडीलाई भने क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउने भन्ने कुरा तपाईँलाई थाहा छैन भने म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुनेछ, यो मेरो चाहिँ एउटा चाहिँ टिकटक आइडी रहेको छ, हेर्न सक्नुहुनेछ। अस्ति यहाँनिर पिन भिडियोमा मेरो यहाँनिर 7.1 मिलियन भ्युज आएको छ होइन। अब यसको यहाँ मोर इन्साइटमा जाउँ, यहाँनिर मुनि मोर इन्साइटमा जाने बित्तिकै हाम्रो भ्युज कति आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। टोटल प्ले टाइम हेर्न सक्नुहुनेछ, तपाईँले भ्युज हेर्न सक्नुहुनेछ। अनि एभरेज वाच टाइम, फलोवर नै यो भिडियोले मलाई 15,000 दिएछ, 15,931। तर फलोवर मात्र दिएन, भ्युज मात्र दिएन, यो भिडियोले मलाई पैसा पनि दियो, $7, $7.17 पैसा पनि दियो भनेको तपाईँको क्रिएटर रिवार्ड यानि कि मोनिटाइजको कमाल हो तपाईँको यो चाहिँ। कसरी मोनिटाइज गर्ने तपाईँले यसको लागि भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। कसरी पैसा कमाउने तपाईँलाई म ए टु जेड यो भिडियोमा चाहिँ तपाईँलाई म बताउँछु। जस्तै अर्को एउटा भिडियोको म तपाईँलाई कमाइ पनि देखाइदिन्छु तपाईँको चाहिँ। जस्तै यो भिडियो 1,41,000 भ्युज आएको छ भने यो भिडियोबाट कति कमाइ भयो त? कुनै कुनै भिडियोबाट यसरी कमाइ पनि हुँदैन, कुनै कुनै भिडियोबाट, प्रायः भिडियोहरूबाट के हुन्छ त हाम्रो कमाइ हुन्छ है। जस्तै यो 4 लाखको भिडियोमा कति भ्युज आयो तपाईँले यहाँनिर पैसा तपाईँले यसरी हेर्न सक्नुहुनेछ। अब मोनिटाइज कसरी गर्ने त्योतर्फ लागौँ है त। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के गर्नुपर्ने, यहाँ थ्री लाइनमा जानु होला र यहाँनिर म टिकटक स्टुडियोमा जान्छु है। तपाईँको सबभन्दा पहिला टिकटक स्टुडियोमा गएपछि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ तल एउटा अप्सन छ, हेर्न सक्नुहुन्छ मेरो यहाँनिर एउटा अप्सन छ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने। यही हो पैसा दिने हामीलाई मेन भनेको है। तपाईँको यो क्रिएटर रिवार्ड प्रोग्राममा तपाईँले जोइन गरेपछि मात्र तपाईँको के आउँछ त पैसाहरू आउँछ। तपाईँको जति भ्युज आउँछ, भ्युज आए बापत तपाईँलाई थोर बहुत तपाईँलाई पैसा टिकटकले दिन्छ, पे गर्छ। जस्तै यो टिकटक रिवार्ड प्रोग्राममा भ्यू डिटेलमा जाउँ, हेर्दाखेरि यहाँनिर अहिले मैले काम गरेको छैन है, हल्का भने पैसा बनिरहेको छ। तपाईँको चाहिँ भिडियोबाट कति पैसा बन्छ तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। पहिले त मोनिटाइज गर्न क्रिएटर रिवार्ड प्रोग्राम ल्याउनु पर्यो। यो ल्याउनको लागि तपाईँले चाहिँ दुईवटा तरिका छ। तपाईँले युएसए एकाउन्ट अथवा होइन तपाईँ युके एकाउन्ट बनाउनु भयो भने डाइरेक्ट तपाईँको क्रिएटर रिवार्ड आउँछ र तपाईँले तपाईँको क्राइटेरिया पुरा गरेर नेपालबाट मोनिटाइज गर्न सक्नुहुन्छ र त्यो युके र युएसए एकाउन्ट पनि नेपालबाट बनाउन सक्नुहुन्छ। कसरी बनाउने माथि आई बटनमा मैले राखिदिएको छु, त्यहाँबाट गएर हेर्नुहोला। र दोस्रो तरिका भनेको तपाईँको नेपाली टिकटक चाहिँ जापान, कोरिया, जर्मन अनि तपाईँको फ्रान्स, अमेरिका, युके यी कन्ट्रीहरूमा तपाईँले चाहिँ 2-4 महिना, 5-6 महिना चलाउन दिनु होला। तपाईँको टिकटक आइडी युज गर्न दिइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ लोकेसन चेन्ज गर्नुपर्छ। सबभन्दा पहिला युज गर्न दिनुहोस्, लाइभ बस्न लाउनुहोस्, भिडियोहरू हाल्न लाउनुहोस् टनाटन। यहाँ थ्री लाइनमा गएपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा गएपछि एकाउन्टमा गएपछि यहाँनिर तपाईँको लोकेसन आउँछ। तपाईँको यहाँनिर एकाउन्ट इन्फर्मेसनमा गएपछि यहाँनिर एकाउन्ट रिजन यो मेरो जापान छ अहिले, तर म नेपालमा छु। यो तपाईँले जुन ठाउँबाट गर्दै हुनुहुन्छ त्यो ठाउँको रिजन चेन्ज गर्नुहोला। रिजन चेन्ज गरेको केही समयपछि तपाईँले एउटा कुरा यहाँनिर देखा पार्न हुन्छ। तपाईँले टिकटक स्टुडियोमा गइसकेपछि तपाईँको यहाँनिर के आउँछ त क्रिएटर रिवार्ड प्रोग्राम भन्ने आउँछ। यहाँ टच गरेपछि तपाईँले क्राइटेरियाहरू पाउनुहुन्छ तपाईँको चाहिँ है। जस्तै यहाँनिर म अर्को एकाउन्टमा तपाईँलाई गएर देखाइदिन्छु। तपाईँको चाहिँ यो मैले युकेको एकाउन्ट नेपालबाटै बनाएको थिएँ, यो पनि बनाउन मिल्छ मजाले। जस्तै यो एकाउन्ट छ मेरो अर्को एउटा, यसको म यहाँनिर टिकटक स्टुडियोमा जान्छु, नेपालको एकाउन्टमा हेर्न सक्नुहुनेछ। नेपालको एकाउन्टबाट मैले युकेको एकाउन्ट बनाएको थिएँ जस्ट हेर्नको लागि। अब यसमा क्रिएटर रिवार्ड प्रोग्राम आएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम आएको छ। यसमा जाउँ। अब यहाँ हेर्नुहोस्, मोनिटाइज नहुँदाखेरि कस्तो देखाउँछ है, collect reward 1 million plus views, हाम्रो 1 मिलियन भिडियो प्लस भ्युज यहाँनिर भिडियोज होइन, त जति भिडियो हाल्यो त्यति पैसा आउँछ। पैसा लिनको लागि हाम्रो क्वालिटी कन्टेन्ट हुनुपर्ने हुन्छ। अरूको भिडियो अपलोड गरेर म्युजिक हालेर कपी पेस्ट गरेर सिरियल हालेर फिल्म हालेर हुँदैन।
अब यहाँ हेर्न सक्नुहुनेछ, be at least 18 years old, 18 वर्षभन्दा माथिको टिकटक आइडी चाहियो भनेको चाहिँ तपाईँको चाहिँ टिकटक आइडी बनाउँदाखेरि जुन हामीले पहिला डेट अफ बर्थ हाल्छौँ नि, त्यो चाहिँ 18 वर्षभन्दा माथिको चाहियो, होइन, कम्तीमा पनि 18 वर्षको चाहियो र 10,000 फलोवर पुऱ्याउनु पर्ने हुन्छ भने अर्को भनेको तपाईँको यहाँनिर चाहिँ 1 लाख भ्युज तपाईँको के ल्याउनु पर्ने हुन्छ लास्ट 30 दिनमा। तपाईँले 1 लाखको भ्युज ल्याएपछि यहाँनिर जोइनको अप्सन आउँछ र क्रिएटर रिवार्डमा जोइन गरेर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, आइडी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर एकाउन्ट चेक भन्ने अप्सनमा गएर तपाईँले एकाउन्ट चेक गर्न सक्नुहुन्छ। मोनिटाइज गर्ने बेलामा कुनै पनि स्ट्राइक भाइलेसन त आएको छैन तपाईँको एकाउन्टमा भनेर त्यहाँनिर तपाईँले यहाँनिर हरेक भिडियोहरू यो एकाउन्ट चेकले चाहिँ के गरिदिन्छ त, तपाईँको भिडियोहरूलाई यहाँनिर यसरी छानिदिन्छ। हेर्न सक्नुहुनेछ यहाँनिर तपाईँको भिडियोहरूमै नो आउटस्ट्यान्डिङ इस्यु, कुनै पनि इस्यु छैन भनेर यसरी तपाईँले हेर्ने हो अनि तपाईँको मोनिटाइज हुन्छ। जस्तै यहाँनिर म तपाईँलाई देखाइदिन्छु। जस्तै मैले मेरो मेन आइडीमा मैले यहाँनिर उ गरिसकेको छु र यहाँनिर फेरि टिकटक स्टुडियोमा जान्छु र यहाँनिर चाहिँ अब यहाँनिर मेरो क्रिएटर रिवार्डमा जाँदाखेरि यसरी तपाईँको चाहिँ के हुन्छ त, मोनिटाइज हुन्छ। मैले अहिलेसम्म एकचोटि दुईचोटि पैसा होइन, 70-80 डलर पनि यहाँनिर मैले चाहिँ झिकिसकेको छु पैसा तपाईँको चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ। अब यहाँनिर तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर more ways to get paid भनेको चाहिँ यहाँनिर पैसा हाल्न, तपाईँले पैसा हाल्नलाई यहाँनिर यहाँ जानुपर्ने हुन्छ। तपाईँको ब्याङ्क अपलोड गर्नको लागि यहाँनिर ब्यालेन्स अहिले पनि मेरो 19 डलर रहेको छ। भ्यू ब्यालेन्समा जाँदाखेरि यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर इस्टिमेटमा जाउँ, यहाँनिर भ्यूमा जाउँ र त्यसपछि तपाईँको यहाँनिर चाहिँ ब्यालेन्स आउँछ, मेरो कति ब्यालेन्स छ अहिले। क्रिएटर रिवार्डमा जाउँ, त्यसपछि यहाँनिर यस्तो प्रकारको आउँछ, तपाईँको हेर्न सक्नुहुनेछ। यसरी तपाईँले गर्नुहोला। अब यहाँनिर पेमेन्ट मेथड भन्ने अप्सन यहाँनिर तल भेटाउन सक्नुहुन्छ। यहाँ गएर तपाईँले जस्तै तपाईँले कुन देशबाट क्रिएटर रिवार्ड ल्याउनु भयो त्यही देशको ब्याङ्क एकाउन्ट तपाईँले हाल्नुपर्ने हुन्छ, अथवा पेपाल एकाउन्ट छ भने तपाईँको, अथवा तपाईँको चाहिँ पिएनआर एकाउन्ट छ, के लिन्छ त्यही अनुसार तपाईँले हाल्नुहोला। तपाईँको चाहिँ यहाँनिर आइडेन्टिटी भेरिफिकेसनमा गएपछि हाम्रो आइडेन्टिटी भेरिफाई पनि भइसकेको छ। तपाईँको परिचय पत्रहरूबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको राष्ट्र, तपाईँको आइडी कार्ड चाहिँ हुनुपर्ने हुन्छ। यसरी गर्नुपर्ने हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।